छ 12 जना। र आज चाहिँ खाना पनि यही खोलामा खाना पनि श्रमदाताहरूलाई खुवाउने कार्यक्रम भएको छ। ल मैले तपाईँलाई देखाइरहेको छु, यो खोलाको किचन हो। ल हेर्नुहोस् है, यसरी चाहिँ अब कामतर्फ अगाडि बढिरहेका छन्। एकदमै जोस जाँगरका साथ हाम्रो दिदीहरू पनि जोसिनु भएको छ। धरानमा चाहिँ नि थुप्रै इतिहास चाहिँ नै बनाइसक्नुभएका हाम्रो दिदीहरू दार्चुलामा आज बाट चाहिँ उहाँले खतरा काम गर्नुहुनेछ। यहाँ हेर्नुहोस् है, उहाँहरू अनुभवी हुनुहुन्छ।
धन श्रमदान गुरुहरू हामी
हेर्नुहोस्, धरान भन्ने बित्तिकै नामै काफी छ, भोजपुर भन्ने बित्तिकै नामै काफी छ। दुईचोटि हुँदैछ, यो दोस्रोचोटि हो। कस्तो अनुभव भइरहेको छ अहिले दिदी तपाईँ दोस्रोचोटि
यति खुसी म त, यति के चाहिँ हामी हुँदाखेरि।
रूपमा? अब तपाईँको काम श्रमदान सुरु भयो, ल तपाईँलाई कस्तो लागिरहेको छ? हुन त हिजो तपाईँ फिल्डमा आउनुभयो होइन, त्यो देखाएको थिएँ, तर अहिले चाहिँ ग्रुपसँगै आएको साथीहरूसँगै आउनु भएको छ। कस्तो अनुभव हुँदैछ अहिले? उहाँको इच्छा शक्तिले गर्दा त्यो सबै दुःखहरू बिर्सेर, घाउहरू सबै बिर्सेर चाहिँ उहाँहरूले काम गरेको हेर्नुहोस्। एकजना बस्नु है बिचमा, जोस जाँगरका साथ। ल है, ल हेर्नुहोस्।
प्रोजेक्टको लागि जसले देश विदेशमा बसेर सहयोग गरिरहनु भएको छ नि, हो उहाँहरूलाई सम्पूर्णलाई एकदम हृदयदेखि नै
हजुर, धन्यवाद। दुईजना खतरा बोल्दो पनि रहेछ।
चाहिँ केन्द्रबिन्दुसम्म चाहिँ पुर्याउने एउटा सामर्थ्य राखिदिनु भएको छ, त्यो एकदम राम्रो छ।
हजुर
श्रम अभियान
रहेछ।
हजुर।
अनि जे पनि हुने ठाउँ रहेछ, तर अलिकति के अरे यो।
गिटी अस्तिको 72 जना दुई बस आउने श्रमदाताले चाहिँ यहाँनिर गिटी कुटेको हो। यहाँ हेर्नुहोस्, यसरी उहाँले एकदमै राम्रो काम गरेर जानुभएको थियो भने हिजो मात्रै आउनुभएको छ। 30-32 जना धरानबाट श्रमदाताहरू र त्योभन्दा अघिल्लो दिन चाहिँ भोजपुरबाट आउनुभएको छ 12 जना। र आज चाहिँ खाना पनि यही खोलामा खाना पनि श्रमदाताहरूलाई खुवाउने कार्यक्रम भएको छ। ल मैले तपाईँलाई देखाइरहेको छु, यो खोलाको किचन हो। ल हेर्नुहोस् है, यसरी चाहिँ अब कामतर्फ अगाडि बढिरहेका छन्। एकदमै जोस जाँगरका साथ हाम्रो दिदीहरू पनि जोसिनु भएको छ। धरानमा चाहिँ नि थुप्रै इतिहास चाहिँ नै बनाइसक्नुभएका हाम्रो दिदीहरू दार्चुलामा आज बाट चाहिँ उहाँले खतरा काम गर्नुहुनेछ। यहाँ हेर्नुहोस् है, उहाँहरू अनुभवी हुनुहुन्छ।
धन श्रमदान गुरुहरू हामी
हेर्नुहोस्, धरान भन्ने बित्तिकै नामै काफी छ, भोजपुर भन्ने बित्तिकै नामै काफी छ। भोजपुर र धरानबाट विभिन्न जिल्लाबाट पनि थुप्रै हुनुहुन्छ। म तपाईँहरूलाई सबै सबै उहाँहरूको कामहरू देखाउनेछु। विशेष गरेर उहाँहरू थुप्रै। तपाईँ चाहिँ कहाँबाट हजुर? नमस्कार।
नमस्कार, झापाबाट।
ओहो, झापा। झापा पनि अत्यन्तै राम्रो ठाउँ बाट आउनुभएको छ हाम्रो यहाँनिर श्रमदाता। आज खतरा काम हुन्छ। ल हेर्नुहोस् है, यसरी छ यहाँनिर हाम्रो दिदीहरू पनि यहाँ देखिरहेको छु। उहाँहरू दोस्रोचोटि दार्चुला पुलमा फेरि दुईचोटि हुँदैछ, यो दोस्रोचोटि हो।
हामी चाहिँ नमस्कार।
कस्तो अनुभव भइरहेको छ अहिले दिदी तपाईँ दोस्रोचोटि?
यति खुसी म त, यति के चाहिँ हामी हुँदाखेरि त्यो लागेको थिएन, अहिले हेर्दाखेरि चाहिँ कस्तो खुसी लाग्यो।
तपाईँहरूले काम गरेको अझै बाँकी छ नि त गिटी होइन?
हजुर, बाँकी रहेछ। मलाई जे होस् खुसी लाग्यो।
निकै नै काम गरेर जानुभएको थियो होइन दोस्रोचोटि आउँदा पनि। ल हेर्नुहोस् त, देशको लागि
हजुर, 4.5 दिनमा आयौँ भने हिजो 3 दिनमा आयौँ खुसीले यसरी हाम फालेर।
हो, हेर्नुहोस् है, सुधार हुँदै हुँदै आउँदैछ होइन।
हजुर,
ल हेर्नुहोस् त, हाम्रो दिदी कति देशप्रतिको माया, भावी सन्ततिप्रतिको मायाले गर्दा फेरि मन मानेन, मन थाम्न सक्नु भएन, फेरि दार्चुला झोलुङ्गे पुल निर्माण नगरीसम्म नसकेसम्म नजाने भन्ने हिसाबले आउनु भएको छ।
मानेन साँच्चै, नजाने अब।
ल हस्, धन्यवाद।
हस्।
ल हेर्नुहोस् है, हाम्रो आदरणीय दिदी हुनुहुन्थ्यो, अत्यन्तै ओहो ल जोसिएका छन् हाम्रो श्रमदाताहरू। भोजपुरबाट 101 काम गर्नेहरू आउनुभएको छ। इलामबाट त्यत्तिकै हुनुहुन्छ, झापाबाट, मोरङबाट, विभिन्न जिल्लाबाट आउनुभएको छ, सुनसरीबाट। ल हेर्नुहोस् है, 101 काम गर्ने श्रमदाताहरू आउनुभएको छ। हेर्नुहोस्, आज चाहिँ उहाँले यहाँनिर धमाका, श्रमको मेला धमाका मचाउनु हुनेछ। यहाँनिर हाम्रो सर हिजो पनि मैले भेटेको थिएँ। सर नमस्कार है।
नमस्कार।
ल फाइनल्ली औपचारिक रूपमा अब तपाईँको काम श्रमदान सुरु भयो, ल तपाईँलाई कस्तो लागिरहेको छ? हुन त हिजो तपाईँ फिल्डमा आउनुभयो होइन, त्यो देखाएको थिएँ, तर अहिले चाहिँ ग्रुपसँगै सँगै आएको साथीहरूसँगै आउनु भएको छ, कस्तो अनुभव हुँदैछ अहिले ग्रुपै आउनु भएको छ?
हिजो पनि आएर, हिजो पनि फिल्डमा आएर। हजुर, अनुभव एकदम रमाइलो छ, राम्रै छ। काम गरे जस्तो पनि हुँदैन। अब पूर्वको मान्छे आएर पश्चिममा आएर अब ढुङ्गा माटो बोकियो। अब यो दुम्लिङ बजार, ए दुम्लिङ पुल लगाइँदैछ। अब हामी त के गर्नु र, यहाँको जनताहरूले माग गरेको कुराहरू इच्छा हाम्रो अध्यक्षज्यूले पारिदिनु भयो। पूर्वको मान्छेहरू आएर चाहिँ अब पश्चिममा पनि एउटा आउने मौका मिल्यो। दार्चुला कस्तो रहेछ भन्ने हेर्ने मौका पाइयो। सबैभन्दा त हामी काम गर्नु आएको, अब खासै यो बोल्नु पनि जानिँदैन, लाटो मान्छे हो, काम चाहिँ बाटो गरिन्छ।
अब काममा फेरि श्रमदाताहरू भन्ने गर्छ, हामी बोल्नु होइन, हामी काम गरेर देखाउँछौँ, काम गर्नको लागि आएको भन्ने कुरो।
अब म झापा बिर्तामोडदेखि आएँ, साँच्चै नै के नै रहेछ त भनेर अब म पनि एउटा श्रमदाताको रूपमा आएर यहाँ दार्चुला यहाँसम्म आइपुग्दा अब ठाउँ चाहिँ विकटै रहेछ।
हजुर हजुर
हाम्रो पूर्व त हामी त स्वर्गमै रहेछौँ, स्वर्गमै बसेको रहेछौँ, तर यहाँको र उहाँको धेरै भिन्नता। त्यसैले गर्दा अब आइयो, काम गर्ने हो। अब हामी ढुङ्गा बोक्ने, यो पुल बनाउने अनि जाने हो, यहाँको जनतालाई खुसी दिने।
बनाउनु जाने। ल हस्, हजुरको शुभ नाम भनिदिनुहोस् ल।
मेरो खास नेचुरल नाम चाहिँ सोना हाङराई हो।
सोनाहाङ राई।
फेसबुक पेजमा चाहिँ युङसाङ बुताङ खम्बु छ, म सोना हाङराई।
ल सबैले लाइक फलो गरिदिनु होला, उहाँको फेसबुकलाई पनि सेयर पनि गरिदिनु होला।
हस् त, लाइक फलो सेयर गरिदिनुहोस् होला है।
ल ल धन्यवाद।
ल धन्यवाद।
अहिले हाम्रो युवा हाम्रो श्रमदाता हुनुहुन्थ्यो, उहाँको एकदमै गहकिलो एकदम राम्रो विचार पनि सुन्न पाइयो। ल हेर्नुहोस् है, अहिले चाहिँ उहाँहरू निकै तल हुनुहुन्छ। अब हामी मेलोतर्फ अगाडि बढ्नेछौँ। ल यसरी डोको बोकेर जाँदै हुनुहुन्छ। आज ढुङ्गा ओसार्ने काम पुरा हुनेछ। हामी फिल्डतिर जाँदैछौँ। चाहिँ खोलाइभरि हिजो चाहिँ बालुवा निकालिएको थियो। यहाँ हेर्नुहोस्, बोरै बोरै बोरा छ यहाँनिर। यति खतरा काम गर्नुहुन्छ हाम्रो श्रमदाताहरू, जो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ खोलाबाट चाहिँ बालुवा निकालेको ठाउँ हेर्नुहोस्, यसरी ड्रममा फिल्टर गरेर बालुवा निकाल्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, यहाँ हाम्रो सानो जेसिबी पनि यहीँ हुनुहुन्छ।
हजुर हजुर, मेरो कन्टिन्यू यहीँ हजुर।
सर तपाईँको यहीँ हो काम? यहीँ छ है?
अलिक मेरो चाहिँ अशक्तताले गर्दाखेरि यहीँ राख्नु भएको छ।
ए तपाईँको यही। ओहो, अशक्त के भन्नु सर, तपाईँले त यो के अरे खोलै बालुवा निकालेर सकिसक्नु भएछ।
होइन, अब मैले धेरै भारी ढुङ्गाहरू बोक्नु हुँदैन, खुट्टामा स्टिल छ, त्यसले गर्दाखेरि अब मेरो चाहिँ एकदम सजिलो।
ए
मेरो एकदम काम गरे फेरि कछुवाको ताल छ बिस्तारो, त्यहाँदेखि बेलुकासम्म हुन्छ।
हो, तर हेर्नुहोस् त, आम्मामामा, यो हेर्नुहोस् है, बालुवा उहाँले सबै निकालेको हो। यो हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु। उहाँ स्वास्थ्यमा अलिकति मतलब समस्या भए तापनि उहाँको इच्छा शक्तिले गर्दा त्यो सबै दुःखहरू बिर्सेर, घाउहरू सबै बिर्सेर चाहिँ उहाँहरूले काम गरेको हेर्नुहोस् त।
हजुर हजुर, आज
उहाँलाई जेसिबी नै राखिदिएको छ 24 दिन।
हजुर 24 दिन पुग्यो।
हेर्नुहोस् त, खोलामै उहाँले निकालेको बालुवाहरू एकदमै धेरै छ।
हजुर
उहाँको ठुलो योगदान छ। ल तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर। अब हजुरहरू मिडियाकर्मीहरूले चारतिर पुर्याउनु भएको र अझै पनि श्रमदाताहरू र हाम्रो हर्क साम्पाङ माननीय सबैले मेरो तर्फबाट र माननीयज्यू हर्क साम्पाङबाट तर्फबाट पनि म भन्दै दुई शब्द राख्न चाहेँ। धन्यवाद।
हजुर, तपाईँको नाम मात्रै भनिदिनुहोस्।
मेरो पृथ्वी लिम्बू इलाम।
इलाम, इलाम।
हजुर।
ल हस्, धन्यवाद। ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरूले चाहिँ बालुवा निकाल्ने कामहरू गर्नुभएको छ। ल म तपाईँहरूलाई फिल्डतिर लाँदैछु। ल आज चाहिँ धरानको टोलीहरू चाहिँ ढुङ्गा बोक्ने काम भएकोले गर्दा उहाँहरू ढुङ्गा ओसारेको ठाउँतिर जाँदै हुनुहुन्छ। आज चाहिँ खतरा ढुङ्गा बोक्ने काम, ओसार्ने काम चाहिँ हुनेछ। यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर श्रमदाताहरू हेर्नुहोस् है, बाटैभरि श्रमदाताहरू चाहिँ यसरी ढुङ्गा चाहिँ पास गर्ने कार्यक्रम रहेको छ। हेर्नुहोस्, यसरी लाइन लागेर चाहिँ उहाँहरू यहाँ हाम्रो सरले यहाँनिर भन्दै हुनुहुन्छ। ल यो ल यसरी चाहिँ माइला बाउको कमान हुँदैछ यहाँ तल। ल हेर्नुहोस् है, आमामामा, माइला बाउ चाहिँ तल खतरा। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले लाइन लागेर यहाँ चाहिँ काम हुँदैछ। ल हेर्नुहोस् है, अब सुरु भयो है। ल ल सम्पूर्ण दर्शक महानुभावहरू, ल हेर्नुहोस् है, धरानमा जम्मा भएर आएका टोलीहरू विभिन्न जिल्लाबाट हुनुहुन्छ उहाँहरू होइन। ल हेर्नुहोस्, यसरी सुरु भयो। ल होस् त म हैसे। ल यसरी खोलाबाट ढुङ्गा पास गर्दै हुनुहुन्छ।
ल है ल है, यहाँ बिस्तारो बिस्तारो,
यहाँ एकजना यहीँ बस्ने,
एकजना बस्नु है बिचमा, जोस जाँगरका साथ। ल है ल, हेर्नुहोस् सबलाई हुँदैछ है ढुङ्गा। ल मिलिजुली सरकार।
दर पक्रिउँ बलियो पक्रिउँ त्यसपछि
ल है, कमिलाको ताँती जस्तै 50 सेकेन्ड पनि ढिलो नगरिकन है, गाह्रो हुन्छ साथीहरूलाई फेरि। हो आनन्दले रिल्याक्स। यो स्पिडमा गयो भने त छिटै छिटै पो गलिन्छ होला हौ। बिस्तारो,
अलि फास्ट फास्ट स्लो स्लो गरौँ है।
अलि बिस्तारो है, किनभने लामो लङ टर्मसम्म जानु छ नि त। हल्का
आज गरेर भोलि घर फर्किने होइन नि।
बिस्तारो गर्ने, रिल्याक्स। लास्ट होइन। ल है, रमाइलो छ, रमाइलो माहौल तताउनु पर्यो नि त। ल हेर्नुहोस् त, हाम्रो श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ। यहाँ हाम्रो युवा सरलाई देख्दैछु यसरी ढुङ्गा। सर नमस्कार, बोल्दै काम गर्नुहोस् है। तपाईँको शुभ नाम?
मेरो विशाल राई
कहाँबाट आउनुभयो? ओहो, भोजपुरी टिम, ल खतरा टिम रहेछ। ल हेर्नुहोस् है, भोजपुरको टिमले नयाँ रेकर्ड कायम गर्नुभएको छ। उहाँले 13 घन्टा काम गरेर।
भोजपुर र धरान एकै लहरमा। ओ ल कस्तो दामी देखियो।
ल है, प्रति
के छ सर, उता धरानतिर त अहिले त ओखरमाउलो गर्मी होला,
बाहिरी रूपमा हेर्दाखेरि ल ल हेर्नुहोस्,
गर्मी छ नि,
यहाँको मौसम कस्तो लाग्यो?
ल हेर्नुहोस्,
यहाँ पनि गर्मी नै लाग्यो म त।
हो र?
ज्याकेट स्याकेट पुरा लिएर आयौँ कि आम्बो।
ल हेर्नुहोस् है, भोजपुरको सरहरू हुनुहुन्छ यहाँनिर, विभिन्न जिल्लाको हुनुहुन्छ।
यता पनि त अब जेठ लाग्यो होइन, शीतल छ नि।
ल ओहो, ल
यस बिहान त जाडो हुन्छ।
यतिको त शीतलै
मिलेर लाइनबद्ध तरिकाले काम गर्दै हुनुहुन्छ।
कस्तो लागिरहेको छ धरानबाट यहाँ आएर श्रमदान गर्दा?
ओहो, ल हेर्नुहोस् है, यसरी काम गर्दै हुनुहुन्छ।
इच्छा थियो होइन
यता निहुरिनुपर्छ अनि त्यहाँसम्म हुर्किनुपर्छ।
जय देश। हिजो मात्र धरानको टोलीमा आउनुभएका हाम्रो एकदमै जुझारु युवा श्रमदाताहरू यसरी श्रमदान गर्दैछ।
हामी ढुङ्गा बोकेर विकास
हिजो दुईजना हाम्रो युवाहरू सँगै आउँदै थिए। ल सँगै हुनुहुन्छ, लाइन दुईजनाको ट्युन मिल्ने रहेछ होइन।
आज पनि सँगै छौँ।
ल यो ऐतिहासिक ठाउँमा यसरी श्रमदान गर्नु पाउँदा कस्तो लाग्दैछ सर, ल भनिदिनुहोस्।
सौभाग्यको कुरो हो। हाम्रो माननीय हर्क साम्पाङज्यूलाई धन्यवाद छ,
सानसानो दुईवटा हातले दिँदा हुन्छ त भाइ।
हो
किनकि अब उहाँकै मार्फतले चाहिँ हामी यहाँसम्म आएर चाहिँ श्रम आफ्नो सहयोग गर्न पायौँ नि त।
यस प्रोजेक्टमा होइन सहयोग गर्नुहुने सम्पूर्ण त्यो सहयोगदाताहरूलाई पनि एकदम हृदयदेखि नै धन्यवाद, मुरी मुरी धन्यवाद।
हो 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 हो
कसलाई सर?
यो प्रोजेक्टको लागि जसले देश विदेशमा बसेर सहयोग गरिरहनु भएको छ नि, हो उहाँहरूलाई सम्पूर्णलाई एकदम हृदयदेखि नै
हजुर धन्यवाद। पक्कै पनि।
भाइरल भयो नि।
हो।
हजुर
दुईजना खतरा बोल्दो पनि रहेछ, युवा पनि हुँदो रहेछ। दुईजना त गजबको पो हुनुहुँदो रहेछ त, मिठो बोल्नुहुन्छ यो दुईजना नि हाम्रो श्रमदाताहरू।
मान्छेलाई पश्चिममा आएर होइन श्रम गर्ने एउटा
हामी पूर्व मेचीको मान्छे पश्चिम महाकाली आएर यहाँ श्रम गर्न पाउनु भनेको सौभाग्यकै कुरो हो।
स्वाभाविक कुरा
नेपाली सबैजना यसरी नै एकजुट भएर लाग्नुपर्छ, तब मात्रै बन्छ यो देश है।
ढुङ्गा बोकेर
यसरी नै एकजुट हुनु पर्यो होइन?
अब 20औँ 30औँ वर्ष अगाडि होइन विकासमा अगाडि बढेको देशलाई हेरेर होइन हाम्रो देशमा त्यसै गर्नुपर्छ भनेर हुँदैन क्या।
एउटा उदाहरण सम्झौँ, यसरी नै चाइनाले ग्रेट वाल खडा गरे क्या।
त्यसमा पुग्नको लागि हामीले पहिला आफ्नो देश बचाउनु पर्यो होइन।
ओहो हो, ल हेर्नुहोस् है।
हाम्रो अब अहिले हाम्रो भने त ढुङ्गे युगमै भन्दा हुन्छ होइन। अहिले पनि हाम्रो पहाडका युवाहरूले गाडी देख्नु पाएको छैन, हातमा मोबाइल देख्नु पाएको छैन होइन।
हो नि। हजुर
अब हामी विकसित अब भनौँ जिल्लाहरूले चाहिँ हाम्रो विकट जिल्लाहरूलाई चाहिँ सघाउनुपर्छ। अब हामी
अब यही ठाउँमा त अस्ति भर्खर 2 हप्ता अगाडि मात्रै गाडी आइपुग्यो होइन?
हजुर हो नि, हो नि,
तर हिजो तपाईँहरू आउँदाखेरि कुनै गाडी आएको देख्नुभयो तपाईँले?
उयोमा थियो तर त्यो भाँचियो जस्तो छ है।
ए ल गएछ त,
हो त। त्यो अनि 40 वर्ष अगाडि बढेको देशहरूलाई हेरेर होइन अनि
गएछ ल
बोकिराख्नु भएको छ श्रमदाताको रूपमा। एकदमै श्रमदानमा कहिलेदेखि सहभागी हुनुभयो तपाईँ?
ल है यसरी
हामी उता अब आफ्नै गाउँठाउँतिर त गरिरह हो, अब टाढोको यात्रा चाहिँ यहाँ आएर गरे हो फर्स्ट टाइम हो, जिल्लाभन्दा बाहिर।
हजुर पहिलोचोटि है, आफ्नो जिल्ला बाहिरको श्रमदान पहिलोपटक।
हजुर,
फेरि यस्तो टाढो आउनुभयो कि होइन, सुदूर पश्चिमै आइपुग्नुभयो, सीमामै।
पश्चिममै सीमा वल्लो छेउदेखि पल्लै छेउ आइपुग्यो भनौँ न।
हजुर हजुर। र यसरी आउँदाको त्यो हुन्छ नि फिलिङ चाहिँ के छ तपाईँको मनमा, के लागिरहेको छ यतिखेर?
अहिले अब खासै त्यस्तो केही पनि छैन, यहाँ आज फर्स्ट टाइम हो होइन।
हजुर
यहाँ आएपछि के हुन्छ भन्ने कुरा त अब हामीले महसुस गर्न बाँकी नै छ। अब यात्रा पनि राम्रै भयो अब होइन, तिन दिनमा आइपुग्यो यहाँनिर।
हजुर
अब अरू आउनु चाहनुहुन्छ भने उहाँहरूलाई पनि सजिलो छ, अहिले त बाटो सजिलो छ। अब आउनुहोस्, श्रम गर्नुहोस् होइन, योगदान गर्नुहोस्, त्यति नै हो कुरा त।
हजुर।
ल
ल यिनीहरू निरन्तर लागिरहेछन् श्रममा।
ल ल यसरी हाम्रो श्रमदाताहरू, महान श्रमदाताहरू काम गरिरहनु भएको छ भने
अब यसरी नै
कथाले मागो नि त,
यहाँनिर यसरी कथाले मागो,
हजुर, कथाले माग्यो।
चाइनाले नि
होइन, कथाले मागो होइन,
ल कथाले मागो।
तपाईँको यही ढुङ्गा यसरी नै श्रम गरेर ग्रेट वाल बनाएको अरे क्या।
कथाले मागेपछि के गर्नु अब, देशमा
बनाएको। हजुर।
अनि मान्छेले भन्छ ढुङ्गा बोकेर पनि देश बन्छ भन्छ नि, यति सम्झे भइगयो।
बजेट छैन होइन।
चाइनाको गेट वाल हेर के त्यो प्लेनदेखि कि हेलिकप्टरदेखि लगेको ढुङ्गा होइन, यति सम्झौँ न।
ल
यो प्रविधि भन्नेलाई चाहिँ अहिले दिएकै हो त्यो होइन, प्रविधि यहाँ कुन के को प्रविधि यहाँ युज हुन्छ होला होइन,
प्रविधि प्रयोग गर्दा कस्तो हुँदो रहेछ
ल
मान्छे ओरिजिनल ठाउँ छैन।
मान्छेले होइन भन्छ नि, ए
ल सर, तपाईँको पनि जाओस् अनुभव के कस्तो हुँदैछ अहिले श्रमदानको बारेमा भनिदिनु।
यो तुमलिङ बनाउँछ मान्छे पश्चिम सुदूरपश्चिम दार्चुला विकट ठाउँ होइन, यस्तो ठाउँमा आएर हामीले यहाँ श्रम गरिरहेको छौँ।
एकदम उचित ढङ्गले चलिरहेको छ। सबै श्रमदाताहरू चाहिँ एकदम सक्रिय रूपले आफ्नो श्रम, सामूहिक श्रमद्वारा देश निर्माण गर्ने क्रममा अगाडि
तपाईँले सम्झिनुहोस्, चाइना गेट वाल
भिरपाखा पनि
बढिराख्नु भएको छ।
हजुर,
भिरपाखाबाट
ढुङ्गा
कस्तो लाग्यो यो ठाउँ चाहिँ दार्चुला?
यो हेर्नुहोस्, त्यो सम्झिनुहोस्।
भौगोलिक रूपले विकल्प भएको कारणले गर्दा भौतिक पूर्वाधार निर्माणहरू हुन अलिकति असम्भव देखिएको कारण रहेछ।
र तपाईँहरू ढुङ्गाको प्रयोग नगर्नुहोस्, जोडिनुहोस् कि तपाईँहरू सम्झौँ र श्रम संस्कृतिबाट यसरी नै
हजुर।
अहिले भन्नुहुन्छ भने जुन श्रमको अभियान अन्तर्गत एउटा हरेक क्षेत्रबाट चाहिँ उपेक्षित ओझेलिएको ठाउँलाई हर्क साम्पाङले एउटा चाहिँ अभियानद्वारा
जुडेर तपाईँ हामी हातमा हात काँधमा काँध यसरी नै मिलाएर देश विकासतिर अगाडि बढौँ भन्ने हो। हामी
ढुङ्गे पनि भन्छन् होइन, अब चाहिँ जङ्गली मेयर पनि भने पहिले जङ्गली जाऊ भन्ने नाराहरू पनि लगाइदिएको।
एउटा राष्ट्रको चाहिँ केन्द्रबिन्दुसम्म चाहिँ पुर्याउने एउटा सामर्थ्य राखिदिनु भएको छ।
हजुर
त्यो बुझ्दैन मान्छेले, त्यो प्राकृतिक संस्कृति र प्रविधिको
त्यो एकदम राम्रो छ। श्रम अभियान पनि राम्रो चलिरहेको छ। यसरी नै अब राष्ट्र,
हजुर
विकास गर्नु भन्छन् भन्ने हो। तर साथीहरूले चाहिँ अब प्रकृतिलाई चाहिँ विकास गर्नु भन्ने हुन्छ नि त।
समग्र राष्ट्रको श्रम नेपालीहरूलाई, नागरिकहरूलाई श्रमद्वारा सामूहिक श्रममा चाहिँ एउटा हातेमालो गर्नको लागि अभियान सुचारू गर्नुभएको छ।
त्यस कारणले म त्यो ढुङ्गे छैन।
यो नै ठुलो कुरा हो।
हजुर। पूर्वतिर तपाईँहरूले सुन्नु भएको छ कि छैन? यताको यहाँको स्थानीयहरूले चाहिँ के भनिरहेको छ भने माननीय हर्क साम्पाङले चाहिँ यो दार्चुलाको समस्याबारे संसद सदनमा पनि राख्यो, स्टेटसमा पनि राख्नुभयो, अनि मिडियाकर्मीहरूले पनि देशैभरि देश विदेशलाई देखायो। त्यसले गर्दा चाहिँ बाटोघाटोदेखि लिएर सबै छिटो छिटो काम भइरहेको छ भन्दैछन्। त्यतातिर के भनिरहेछन् पूर्वतिर?
पूर्वतिर एउटा चाहिँ विकासको पूर्वाधार जहाँसुकैबाट पनि होस् र द्रुततर गतिले हुनुपर्ने थियो,
के नाम हजुरको? सोनाखाङ राई। ल यता हाम्रो सरदाई सरले अघि भन्दै हुनुहुन्थ्यो कुरा।
हजुर ठिकै हो, यही हो, यस्तै हो होइन, खासै बोल्न आउँदैन है,
त्यो एउटा स्पिड आएको छ भन्ने कुरा छ सबैमा।
ए
यस्तै हो अब काम
ल, हजुरको शुभ नाम भन्नु?
मेरो राजकुमार राई, धरान 6।
राजकुमार राई, धरान 6बाट आउनुहुँदो रहेछ। ल हेर्नुहोस् है, यसरी हाम्रो सरहरू हुनुहुन्छ। ल सर जाओस्, नमस्ते।
हजुर नमस्ते, म चाहिँ हाल धरान 16बाट।
हजुर,
मुख मात्रै बजाएर देश बन्ने भयो। हामी यहाँ
ठाउँ कस्तो लाग्यो? श्रमदान अभियान अहिले यसरी चलिरहेको छ, कस्तो लागिरहेछ भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
पूर्वभन्दा यो पश्चिम अलिकति अलिक विकासले चाहिँ अलिक पछि परेकै ठाउँ रहेछ होइन।
त्यो कष्ट जुन सहेर आइपुग्नु हो नि, जब यो हाम्रो श्रमदान क्याम्पमा हिजो
हजुर,
अब मिडियामा सुनिन्थ्यो,
कस्तो भयो
अनुभव रमाइलो भयो होइन,
युट्युबहरूमा
हेरिन्थ्यो होइन?
सबै जोसै जोसमा अब है, अब आफ्नो बोल्नेको जिउलाई पनि अब होइन गरेको महसुस चाहिँ भएन।
हेरिन्थ्यो दार्चुला भनेर होइन। त्यति बेला यो ठाउँ चाहिँ अब एउटा संयोगले आइयो कि हर्क साम्पाङको यो एउटा महान अभियानले गर्दाखेरि आइपुग्यो।
आइपुग्दा एकपल्ट भएकै थियो होइन, अब हिँड्ने बानी थिएन अब होइन।
विशेष गरी त्यो झोलुङ्गे पुल परेपछि उकालो कस्तो लाग्यो तपाईँलाई?
यहाँ आएर श्रम गर्नु पाउँदा एकदमै क्या खुसी लागिरहेको छ, आफ्नो ठाउँ
खुसी लागिरहेछ।
मेरो भिडियो बनाएको होला साथीभाइहरूले होइन, त्यो चाहिँ फिल्मतिर हो भने चाहिँ अब होइन, ब्ल्याक कमान्डो छ नि, उसले चाहिँ होइन
जस्तै। तपाईँको पल्लो छेउ र वल्लो छेउ यसरी समग्रमा होइन, अब एउटा विकासको उसमा एउटा केही नभए पनि एउटा सानो इँटा चाहिँ थपिएको महसुस भइरहेको
हो त्यो निक्लिन्थ्यो होला। अब त्यो चाहिँ रियालिटी
मस्त
छ।
हो होइन।
रहन्छ। हजुरको शुभ नाम?
मेरो बलप्रसाद राई, हाल चाहिँ धरान।
हस्, धन्यवाद सर। केही जाओस् तपाईँबाट पनि, तपाईँको शुभ नामबाटै सुरु गर्नुहोस्।
अब मेरो नाम सन्त कुमार चेम्जोङ,
रियल हिरो चाहिँ हामीले
5 थर फाल्गुन नदी 3बाट हजुर।
हजुर।
अनि अब यो प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको हाम्रो देशमा अहिलेसम्म सरकारको नजर नपुगेको र हाम्रो हर्क साम्पाङज्यूले चाहिँ यहाँ नजर गरेर चाहिँ हामीलाई यसरी यहाँ काम गर्ने एउटा अवसर मिल्यो र पसिना नबगाई एउटा प्रविधिले मात्रै केही हुँदैन भन्ने कुराको एउटा इक्जाम्पलको लागि हामी एउटा पसिना बगाउनुको लागि डटिरहेका छौँ सर।
स्टोन बता बतै हामी स्ट्रङ भइसक्यो।
डटिरहनुपर्छ र सम्भव छैन, टेक्निसियनले मात्रै, प्रविधिले मात्रै पसिना बगाउनु जरुर छ भन्न चाहन्छु सर।
ल हस्, धन्यवाद। ल हेर्नुहोस् है, हाम्रो महान श्रमदाताहरू चाहिँ उहाँहरू विभिन्न जिल्लाबाट हुनुहुन्छ। धरानमा चाहिँ जम्मा भएर आएका टिमहरू मध्येमा पनि विभिन्न जिल्लाबाट हुनुहुन्छ। यहाँनिर हाम्रो सर नमस्कार। ल तपाईँको अनुभवहरू, लागेको कुराहरू भन्नुहोस्।
नमस्कार। यस्तै छ, श्रम गरिँदैछ
कस्तो भइरहेको छ?
एकदम एकदम रमाइलो।
गाउँठाउँमा त श्रमदान गरेकै हो, तर यहाँनिर सुदूरपश्चिम आएर श्रमदान गर्नुमा अलिक फरक होला होइन?
हजुर हजुर, फरकै फरक छ।
अनुभवहरू सेयर गर्नुहोस् दर्शकहरूलाई।
यस्तो अनुभव त भर्खर आएको है, एक दिन हुँदैछ।
ठाउँ कस्तो लाग्यो?
एकदम
एकदम राम्रो छ है प्रकृतिको हिसाबले।
हजुर
सरकारको नजर नपरेको जस्तो छैन, सुविधा खासै छैन होइन?
हजुर हो त। होइन, सुविधा अब सुविधा ठिकै छ, यतिको त भन्नुपर्छ।
यतिको ठिक छ होइन?
बाटोघाटो कुदेको छ है।
ल हस्, हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ विक्रम हो।
ल हस्, धन्यवाद। ल यहाँ हाम्रो सर नमस्कार। ल तपाईँको नामबाटै सुरु गरौँ।
हजुर नमस्कार, म चाहिँ सोमराज लिम्बू धरान 8बाट।
ए 8बाट हुनुहुन्छ।
हजुर
अनि के रे कस्तो लाग्यो त यहाँ दार्चुला?
एकदमै राम्रो, खुसी रमाइलो। यो हाम्रो हर्क सम्पाङ के भन्नु माननीय हर्क साम्पाङज्यूको अगुवाईमा यो दार्चुलामा चाहिँ यो के अरे दुम्लिङ होइन मा बनिँदै गरेको यो निर्माणको अभियानमा यो जोडिनु पाउँदा चाहिँ एकदमै खुसी छ।
झोलुङ्गे पुल खुसी खुसी लागिरहेछ नि।
एकदमै। म मेरो गृह जिल्ला चाहिँ सङ्खुवासभा हो।
ए हजुर हजुर।
म हाल धरानमा तलमाथि नै गर्छु। हजुर यसरी सुदूर पूर्वको मान्छे चाहिँ सुदूरपश्चिममा श्रमदान गर्नु आउन पाउँदा, यसरी जोडिन पाउँदा चाहिँ एकदमै खुसी छ।
खुसी लाग्छ है।
एकदमै खुसी छ। ल धन्यवाद।
ल हस्, धन्यवाद। यहाँ सर ल नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार हजुर, म राइबिन बान्तावा, म भोजपुरबाट हो, भोजपुर रामप्रसाद गाउँपालिकाबाट।
कहाँबाट हुनुहुन्छ? ए भोजपुर। तपाईँहरू 13 घन्टे नयाँ के अरे रेकर्ड राख्नु भएको छ होइन?
हो, एकदम हो।
ए भनेपछि अहिले धरानको टोलीहरूसँग मिसिएर होइन श्रमदान गर्दै हुनुहुन्छ।
हजुर, हो हजुर हजुर।
तपाईँ अलि अगाडि आएकोले गर्दा कस्तो अनुभव गरिरहनु भएको छ?
म अलिक अगाडि होइन, हामी धरानसँगै आएको, यहीँ हाम्रो बसोबास तलतिरै हो कि धरानतिरै, अनि त्यही भएर हामी तलैबाट हामी नाम्ची दाइहरू हामी सँगै आएको, यही टिममा हो सँगै हामी।
ए ए उयो यही टिममा आउनुभएको? ए ए भनेपछि त यो सुदूरपश्चिममा सुदूर पूर्वबाट आएर यसरी काम गर्नु पाउँदाखेरि तपाईँलाई लागेको कुराहरू भनिदिनुहोस् ल।
एकदम खुसी छु, सौभाग्य छ यहाँ आएर काम गर्नु पाउँदा। यो हर्क साम्पाङले चाल्नु भएको यो एकदम यो के भन्छ यो हाम्रो
महाअभियान।
हजुर महाअभियान, यो श्रम गर्नु पाउँदा धेरै खुसी छु, एकदम खुसी छु हजुर।
हजुर, खुसी हुनुहुन्छ है? ल हस्, धन्यवाद। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, म तपाईँलाई इन्फर्मेसन दिइहालौँ। धरानबाट भेला भएर आउनुभएको श्रमदाताहरू अत्यन्तै तीव्र गतिमा युद्ध स्तरमा फास्ट ट्र्याकमा चाहिँ ढुङ्गा खोलाबाट चाहिँ यहाँ माथि जुन जगवाल उठेको छ यहाँनिर, त्यहाँसम्म चाहिँ उहाँले लाइन लागेर कमिलाको ताती भएर चाहिँ टिमवर्कमा काम गरिरहेको दृश्य हो। म यहाँनिर हाम्रो सरसँग कुरा गर्न लागिरहेको छु। सर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम लोकबहादुर लिम्बू हो।
कहाँबाट हुनुहुन्छ हजुर?
म धरान सुनसरी वार्ड नम्बर 10।
धरान। ए 10बाट हुनुहुन्छ तपाईँ। कस्तो लागिरहेको छ धरानमा त थुप्रै संरचनाहरू चाहिँ बनाएर इतिहास रचिसक्नु भएको छ, उत्तम लागिरहेको छ, सर्वोत्तम लागिरहेको छ।
अति उत्तम, अति उत्तम, सर्वोत्तम, उत्तम र सर्वोत्तम।
ठाउँ कस्तो लाग्यो यहाँको?
यो ठाउँ राम्रो, एकदम एकदम राम्रो ठाउँ रहेछ। तर अलिकति यो के अरे सुविधाको हिसाबले चाहिँ अलिकति
सुविधाको हिसाबले सरकारको नजर नपरेको जस्तो आभास भयो।
यो भएको रहेछ।
हजुर
तर ठाउँ चाहिँ राम्रो रहेछ। यहाँ के भने परिवार उब्जनीको हिसाबले हेर्नु पर्दाखेरि एकदम उब्जनी हुने खालको ठाउँ रहेछ।
हजुर।
अनि जे पनि हुने ठाउँ रहेछ। तर अलिकति के अरे यो आउनुलाई नेपाल यातायातको लागि आउनुलाई चाहिँ यो ठाउँमा आइपुग्नुलाई चाहिँ अब पल्लै छ, अब यहाँ पर सिमाना छ है।
यातायातको चाहिँ समस्या
अनि त्यो कारणले अलिकति त्यो चाहिँ अलिकति समस्या रहेछ।
समस्या रहेछ होइन? अरू समग्रमा ठिक छ होइन त?
एकदम ठिक छ। र जनशक्ति होइन, धनशक्ति र एकता जुन छ नि, हो यसमा चाहिँ हामी जोडिनुलाई चाहिँ एउटा उदाहरण बन्नुलाई हामी यहाँ आएको हो।
हजुर हजुर, यहाँनिर आउनुभएको छ। हस्, धन्यवाद हजुरलाई।